मुलुक निर्वाचनतर्फ होमिएको छ। पर्सि 6 गते नोमिनेसनको मिति आउँदै गरेको छ। यति बेला एक हप्ताका लागि नोमिनेसन सर्ने हो कि भन्ने यताउति समाचारहरू पनि हामी आजबाट सुन्न थालेका छौँ। राष्ट्रिय राजनीति एकातर्फ निर्वाचन हुँदैछ भनेर सरकार र सरकारमा रहनेहरू जोड गरिरहेका छन्। अर्कोतर्फ देशका प्रमुख राजनीतिक दल र विशेष गरी नेपाली कङ्ग्रेसभित्र देखिएको अन्तर्कलह विभाजनसम्मको अवस्थाले यो लोकतान्त्रिक प्रणाली, यो संविधान बनाउनका लागि अगाडि सहकार्य गर्दै आएको एउटा प्रमुख पार्टीभित्रको यो अवस्थाले एक ढङ्गको अनिश्चयता पनि देखाइरहेको छ। यस्तो एउटा अत्यन्त दुविधाग्रस्त अवस्था मुलुकभित्र रहिरहेको छ। नेकपा एमालेको सचिवालयको बैठकले आफ्नो पार्टीका तर्फबाट प्रत्यक्षतर्फ 165वटा निर्वाचित हुने क्षेत्रमध्ये 140वटा निर्वाचन क्षेत्रको उम्मेद्वारहरूको टुङ्गो लगाइसकेको छ र यो 140 क्षेत्रका उम्मेद्वारहरू आफ्नो क्षेत्रको पार्टीको तर्फबाट उम्मेदवारीको जिम्मेवारी बोकेर त्यसतर्फ जाने क्रम आजबाट सुरु भइसकेको छ। यो बागमतीको यस कार्यक्रममा पनि तपाईहरूले उम्मेद्वार तय हुनुभएका थुप्रै कमरेडहरू यो पहिलो रो र दोस्रो रोमा तपाईँ देख्न सक्नुहुन्छ। यस अवस्थामा म के भन्न चाहन्छु भने हाम्रो पार्टी जुनसुकै फ्रन्टका लागि पनि यदि तोकिएको मितिमा चुनाव हुन्छ भने र त्यो चुनाव निष्पक्ष, त्यो चुनाव भयरहित वातावरणमा र त्यो चुनाव साँच्चै नै लोकतान्त्रिक प्रणालीभित्र हुने जे निष्पक्षताका लागि शर्तहरू हुन्, भयरहित र आफ्नो विवेक अनुसार मत प्रयोग गरेर प्रतिनिधि चुन्न पाउने अधिकार प्रयोग गर्ने स्थिति हुन्छ, त्यसका लागि तयार छ भन्ने सन्देश हामीले अरू पार्टीभन्दा अग्रभागमा रहेर, चाहे त्यो समानुपातिको लिस्ट तयार गर्ने कुरा होस्, चाहे त्यो प्रत्यक्षतर्फको उम्मेद्वार चयन गर्ने कुरा होस्, यी दुवैतर्फ हामी सबै पार्टीहरूलाई पछाडि छोडेका छौँ र नेकपा एमाले अग्रभागमा उभिएको छ। यसले पनि देखाउँछ नेकपा एमाले सुसङ्गठित एउटा विधि, एउटा प्रणालीमा चलेको पार्टी हो र यसले भोलिका दिनमा यो मुलुकमा पनि विधिको शासन, संविधानको सर्वोच्चता, कानुनी शासनको अपरिहार्यतालाई अगाडि सार्छ, त्यसको नेतृत्व गर्छ भन्ने कुराको पुष्टि उसले आफ्नो आन्तरिक जीवनबाट दिइसकेको कुरा म कमरेडहरूका बीचमा राख्न चाहन्छु। त्यसकारणले हामी निर्वाचनबाट भागेर होइन, निर्वाचनमा हस्तक्षेप गरेर यसको पनि अगुवाई गरेर यसमा पनि अग्रगामी स्थान हासिल गरेर अगाडि जाने क्रममा नेकपा एमाले पहिलो भएको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। हामीले भनेका छौँ सुरुदेखि हामी निर्वाचनबाट भाग्ने पार्टी होइन, जनताको बीचमा जाने, उनीहरूबाट अनुमोदित भएर आउने कुरामा नेकपा एमाले कहिले पनि पिठ्यौँ फर्काएर हिँड्दैन। तर निर्वाचन हुनका लागि उपयुक्त वातावरण छ कि छैन? भाद्र 23 र 24 पछिको आपराधिक गतिविधिपछि देशमा जुन किसिमको भय, आतङ्क, आगजनी, तोडफोड र एक किसिमको जुन अराजक अवस्था उत्पन्न गरियो, त्यो अराजकतामाथि उभिएर निर्वाचनमा जाने कुरामा हामीलाई आशंका हो। हामीलाई मात्रै होइन, राज्यका निकायहरू हिजो हामीले आशंका व्यक्त गरिरहँदा एमाले मात्रै निर्वाचनमा जान हच्किएको भन्नेहरू आज स्वयं सुरक्षा निकायभित्र यो प्रश्न उठिरहेको छ। आज प्रदेश प्रदेशमा भइरहेका सुरक्षा गोष्ठीहरूमा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू बताइरहेका छन् कि हामीहरूका बस्ने स्थान टुङ्गो छैन, हामीले प्रयोग गर्ने साधनको टुङ्गो छैन, हामीले प्रयोग गर्ने सञ्चार सेटको टुङ्गो छैन। यस्तो अवस्थामा तपाईहरू उच्च मनोबल राखेर शान्ति सुव्यवस्था कायम गर्नुहोस् भन्नुहुन्छ, हामी कसरी गर्न सक्छौँ भनेर उनीहरूले प्रश्न उठाइरहेका छन् र ती ठाउँहरूमा गएका गृहमन्त्री र आइजिपीहरू नाजवाफ भइरहेका छन्। हामीले बोलेको कुरा हिजो हामीले उठाउँदा हिजो हामीमाथि निर्वाचनबाट भाग्न खोज्यो एमाले भन्नेहरू आज प्रत्येक प्रदेशमा निर्वाचनसित जोडिएर शान्ति सुरक्षाका बारेमा भएका छलफलमा उठेका बारेमा किन यो प्रश्न अगाडि सारिरहेका छैनन्? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसै गरी हामीले भनेका छौँ, यो निर्वाचन मुलुकको स्थायित्वका लागि, यो मुलुकको राष्ट्रियताको संरक्षणका लागि, यो मुलुकलाई राजनीतिक स्थायित्वका माध्यमबाट आर्थिक विकासको बाटोमा अगाडि लिएर जानका लागि हो। त्यो कामको अगुवाई कुनै अरू राजनीतिक दलले नेपालको इतिहासमा अहिलेसम्म गर्न सकेको छैन। त्यसका लागि नेकपा एमाले अग्रभागमा हो। यो कुरा हामीले भन्नका लागि मात्र भनिरहेका छैनौँ। विगत 30 वर्षको कामका उपलब्धिहरूको एउटा सूची तयार गरौँ। नेकपा एमाले सरकारमा गरेका कामको सूची तयार गरौँ, कङ्ग्रेसले गरेको सूची तयार गरौँ, माओवादीले गरेको सूची तयार गरौँ अनि यी नयाँ भन्नेहरूले गरेको सूची तयार गरौँ। हामी दाबीका साथ भन्छौँ, चाहे राष्ट्रियताको अडान लिने मामलामा होस्, चाहे लोकतन्त्रलाई संस्थागत गर्ने, संविधान जारी गरेर त्यसअनुसार कानुन बनाएर संस्थागत गर्ने कुरामा होस्, चाहे यो मुलुकको आर्थिक विकास र समृद्धिको बाटोमा मुलुकलाई लानुपर्छ भनेर पूर्वाधारदेखि तमाम क्षेत्रमा, सामाजिक क्षेत्रमा गरिएका हाम्रा कामहरू हुन्, चाहे यो मुलुकको भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा गरिएका निर्णयहरू हुन्, कुनै त्यस्तो फ्रन्ट छैन, कुनै त्यस्तो क्षेत्र छैन जहाँ नेकपा एमाले आफूलाई पछाडि पार्नु परेको होस्, जहाँ नेकपा एमाले नेपालका अरू राजनीतिक दलभन्दा यो क्षेत्रमा चाहिँ हामी कमी भयो भनेर भन्नुपर्ने अवस्थामा हामी छैनौँ कमरेडहरू। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, शिर ठाडो पारेर आँखा जुधाएर हामी विपक्षीहरूसित सवाल जवाफ गर्न सक्ने ठाउँमा छौँ। यी सबै क्षेत्रमा नेकपा एमाले भएका मध्ये सबैभन्दा राम्रो दल हो, सबैभन्दा योग्य दल हो, सबैभन्दा कामकाजी दल हो भनेर भन्ने कुरा र त्यसलाई जनताको बीचमा स्थापित गराएर लिएर जाने कुरामा हामीले खेल्नुपर्ने भूमिकाका र हामीले देखाउनु पर्ने सक्रियता र पहल कदमीको कमजोरीले आज कता कता नेकपा एमाले डिफेन्सिभ मनस्थितिमा, रक्षात्मक अवस्थामा रहेको हो कि भन्ने एउटा परिस्थिति बनेको छ। त्यसो हुँदा म यो निर्वाचनको सम्मुखमा अत्यन्त जुझारु ढङ्गले उपस्थित हुनुभएका बागमती र राजधानी प्रदेशका तपाईँ आदरणीय कमरेडहरूसित के भन्न चाहन्छु भने, कमसेकम पार्टीले गरेका, पार्टीले लिएका अडानहरू, पार्टीले सम्पन्न गरेका कामहरू भोलि गर्नेछौँ भनेर सपना मात्र बाँडिरहेका छैनौँ। अब हामी त सम्पन्न गरेका कामहरूको सूची तयार गरेर अरूहरूलाई प्रतिस्पर्धामा आऊ भनिरहेका छौँ। यस्तो अवस्थामा तपाईँ हामीहरूले डिफेन्सिभ हुनुपर्ने, रक्षात्मक हुनुपर्ने अनि सामाजिक सञ्जालमा नक्कली लाइक र नक्कली कमेन्ट खडा गर्नेहरूसित पराजित मानसिकता बनाउनु पर्ने यो अवस्था हाम्रो छैन कमरेडहरू। त्यसो भएको हुनाले हामी एक मना एकताका साथ दरिलो मनस्थिति बनाएर हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भोलि यो मुलुकमा बहुमतको सरकार स्थापना गरेर 5 वर्षको राजनीतिक स्थायित्व दिएर हामीले अगाडि सारेका ती कामका सूचीहरूलाई थप सूचीहरू थप्दै अगाडि जाने कुरामा हामी सबै अगाडि बढौँ। यसका लागि राजधानी र बागमतीले अगुवाई गर्न हामीले सकौँ। त्यसको पहिलो शर्त हामी बीचको एकता हो, त्यसको दोस्रो शर्त तपाईँ हाम्रो सक्रियता हो, त्यसको तेस्रो शर्त तपाईँ हामीले सुरु गर्ने, तपाईँ हाम्रा घरबाट सुरु गर्ने संवाद, नयाँ पुस्तासित गर्ने संवाद, तपाईँ हामीले आफ्ना कर्मथलोहरूमा, आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढाउने छलफल र योजना र त्यसको पहल कदमी हो। यी सबै कामका लागि तपाईँ हामीहरू अगाडि बढ्न सकौँ, यिनै शुभकामना व्यक्त गर्दै नेकपा एमालेको भविष्य सुनिश्चित छ। हामी बहुमतका साथ आउने निर्वाचनबाट यो मुलुकको स्थायित्व दिने कुरामा भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।